व्यापारिक प्रतिष्ठानहरूमा पनि ठुलो क्षति पुगेको छ र व्यक्तिगत सम्पत्तिमा पनि हानि नोक्सानी भएको छ। त्यसमा अब सबैलाई सबै कुरा अहिले जानकारीमा नआएको भन्ने म भन्दिनँ, तर खास गरी के छ भने जेएनजीको नाउँबाट जुन आन्दोलनको घोषणा भएर यो आगजनी र तोडफोड विध्वंसात्मक कार्य भएको छ, राष्ट्रिय सम्पत्तिको नाश भएको छ, त्यसमा चाहिँ के छ भन्दाखेरि जेएनजीको मात्रै जिम्मेवारी यसमा हुन सक्दैन। किन भन्दा उहाँहरू त्यहाँ भएको आन्दोलनको अगुवाई
उहाँहरूले त घुसपैठ भएको छ भनिसक्नुभयो, तपाईँले पनि भनिसक्नुभयो।
हो, यसमा शङ्कै छैन र त्यो भोलि प्रमाणित भएर यहाँ भएको प्रमाणहरूले, त्यो भिजुअलहरूले, त्यो अनि मिडियाहरूले त्यो सबै सङ्कलन गरेको प्रमाणको आधारमा भोलि गएर कुन समूह कसको यहाँ संलग्नता थियो, त्यसमा स्वदेशी नागरिकहरू कति संलग्न थिए, जेएनजीहरू कति हुनुहुन्थ्यो र अरू कति कस्ता किसिमका मान्छेहरू त्यहाँ चाहिँ देखा परेर उहाँहरू प्रत्यक्ष आगो सल्काएर त्यस्तो ऐतिहासिक चिजहरूको नाश गर्न सर्वोच्च अदालत जस्तो गरिमामय ठाउँलाई ध्वस्त पार्न तयार भएको कुरा त भोलिको त्यो भिजुअलहरूले देखाउँछ। यसमा कुनै लुकाउनु पर्ने र मैले अहिले भन्न कमजोर गर्नुपर्ने कारण छैन, किनभने मेरो लाइफ उसमा चाहिँ मैले अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय डोनरसँग एक सेन्ट पैसा लिएको छैन, राज्यसँग एक कन्ची पैसा लिएको छैन। मैले व्यक्तिगत चन्दा नलिएर देश र जनताको लागि काम गरेको छु, मानवाधिकारको रक्षाको लागि बोलेको छु।